साथीहरू, कुर्ता भन्ने जुन लुगा किने पनि राम्रो राम्रो कति मजा किने कि यता त यतिमा पाइन्छ भन्छ। यो पेन्ट ट्राई गर्न आँटेको होइन, कस्तो हो? जम्मा जम्मी 2750को किनेको मैले।
त्यो पेन्ट चाहिँ म पनि किन्छु।
घर जाने बेला भइसक्यो, खाजा साजा खायो।
हात फुक्ने
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. साथीहरू, हतार हतार अघि ब्लग स्टार्ट गर्दा हुन्थ्यो, नुहाइधुवाइ गरेर आज चाहिँ हामी जाँदैछौँ दिदीको घर, जेठी दिदीको घर। अनि त्यसपछि साथसाथै कता कता जान्छौँ थाहा छैन, ब्लगको चाहिँ स्टार्ट गरिहाल्नु पऱ्यो भनेर यहाँ घर अगाडि फुलको अगाडि ब्लगको स्टार्ट गर्दै साथीहरू अब हामी लाग्दैछौँ। यहाँ हुनुहुन्छ यी मम्मीहरू सफारीमा, हामी साइकलमा जाउँ भनेको, सुरक्षा तेर्सी जस्तो छैन। सुरक्षा मम्मीसँग गएर त म साइकलमा जाने लक्ष्मीसँग भनेको, झुम्कामा त लुगा पसलतिर लुगा पनि हेर्ने भनेको। के गर्छ उनीहरू चाहिँ सफारीमा, हामी साइकलमा। हामीले चाहिँ लक्ष्मीले भाडा बचाउनलाई लडाइस भन्यो हल्लाउँछ हो। लक्ष्मीले यहाँ भाडा बचाउनलाई हामीलाई सब मलाई साइकलमा लाने भयो कि चाहिँ झुम्कासम्म हाँकेर साथीहरू। फेरि सुरक्षा यस्तो घमण्डी चाहिँ उता एक्लै बस्नु भन्छ, एकापट्टिको सिटमा ऊ एक्लै बस्छ अरे। अनि मम्मी समाउनु भएको छ होला होइन। अनि अहिले हामी नुहाइधुवाइ गरेर हिँड्यौँ। अनि चाहिँ झुम्कामा चाहिँ क्या लक्ष्मीले यसो भनेको चाहिँ यति सस्तो सस्तो मान्छे भन्छ, जुन लुगा किने पनि राम्रो राम्रो कति मजा किने कि यता त यतिमा पाइन्छ भन्छ कि साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ झुम्कामा लुगाहरू हेर्ने, सस्तो सस्तो रहेछ भने अलिअलि किन्ने पनि, उहाँको सस्तो रहेछ यहाँ कि यहाँको सस्तो रहेछ भनेर यसो नापतोल गर्नु पऱ्यो भनेर हामी हिँडेका। अब के के हुन्छ हेर्नु होला, स्टे ट्युन। हामी के कसो कसो गर्छौँ तपाईँहरूलाई म सबै देखाइहाल्छु, स्टे ट्युन साथीहरू। साथीहरू हामी झुम्का आइसक्यौँ होइन, ग्लोबल म त तै साँच्चै लग्छ, हामी यता जान्थ्यौँ होला ग्लोबल ब्याङ्क उहाँ त्यसको भित्र। अब यसले लाँदैछ हामीलाई सस्तो बजार, राम्रो बजार कस्तो छ कोनि उहाँ छ अरे उता ग्लोबल ब्याङ्कको मुनि। साथीहरू कुर्ता भन्ने चाहिँ रहेन र, छिमेकी मान्छेले कुर्ताहरू पनि हुन्छ भन्थे। लुगा त राम्रो छ, सुरक्षाले एउटा लुगा मन पर्यो तर साइज हुन्छ कि हुँदैन भनेर। साथीहरू यो पेन्ट ट्राई गर्न आँटेको होइन, कस्तो हुन्छ। अस्तिको पेन्ट च्याप्यो नि त, यो राम्रो छ डिजाइन पनि हेर्नु न, ट्राई गर्छु ल कस्तो हुन्छ। साथीहरू यस्तो साथीहरू किनेर आयौँ होइन, कुर्ता चाहिँ रहेन रहेछ। अनि मैले पेन्ट भेस्ट किनेँ, सुरक्षालाई पनि किन्दै तपाईँहरूलाई म बेलुकाको म गएर देखाउँछु ल कस्तो कस्तो किनेँ। जम्मा जम्मी 2750को किनेको मैले, राम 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 औ म चाहिँ महँगो अरे क्या।
त्यो पेन्ट चाहिँ म पनि किन्छु।
साथीहरू आधी बाटोदेखि मैले हाँगेको मात्रै झन्डै मरेँ। कस्तो गर्मी आमा,
हो, त्यही त भागेको बुटुटु।
यस्तो गर्मी यस्तो गर्मी। हामी फाइनली लुती घर आइसक्यो। लुतीको छोरी हामीलाई देखेर लाजले भाग्यो कि। उपासना बेबी हेलो, हाई भनिदेऊ ल,
हाई गर्दै हाई हाई भन्देऊ, यो खलखली पसिना घाम। हाई भन्देऊ त, हाई भन्देऊ त, यता हेर न, हाई गर, यता हाई भन।
हाई भनिदेऊ त, हाई उपासना। अनि मम्मीहरू सफारीमा त्यसैले त्यही सफारीवाला ल्याइदियो।
अर्को न, अर्को सिङ्गाकोले ल्याइदियो।
ला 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 गयो बाहिर उडायो बेलुन। अनि यस्तो गलियो साथीहरू आमामा,
अनि अमुलाई ल्याइदिएको त हामीले, अनि किन भागेको त?
ल धेरै धेरै गर्मी भयो, ओभरै धेरै गर्मी हुन थालेछ, साइकलमा त हिँड्नै नसकिने रहेछ कि।
तिमीले अमु खोइ
बेलुका पानी ले, पानी खाम, चिसो चिसो पानी खाम, धेरै धेरै पानी खाम। गर्मीमा एकदमै धेरै पानी खानुपर्छ साथीहरू। मेरो मेकअप सबै गयो होला नि, कस्तो भयो होला साइकलमा।
गएको छैन, जस्ता तस्तै त्यस्तो।
मम्मीले भन्नुभएको साथीहरू जस्ताको त्यस्तै छु अरे, हो त, जस्ताको त्यस्तै छु छोरी। मेरो छोरी यहीँ लोला चलाउ, यहीँ खेल्न आएकी मेन त दुइटै उपासना र सुरक्षा लोला खेलेको हो। अहिले हाई गर्दैछु नि, आउनु घरमा आएर खुसी भएर बसिरहेको छु। लुगा पनि फेर्छ है कि आम्मामा। अनि एकजना आउँछ साथीहरू, लुगा देखाउनु पर्यो नि।
अँ पुरै
अब के के ल्याएँ किनेर आएको आइज नि हेर्न। मलाई पेन्ट ल्याएँ, अस्तिको च्यातिहाल्यो।
पेन किनेर लगेर लगाएको अरे भरे।
अस्तिको पनि 900, अहिले पनि 900। अस्तिको राम्रो कहिले राम्रो यो
यो
अहिले राम्रो छ नि, क्वालिटी पनि राम्रो छ।
राम्रो छ नि अस्तिको भन्दा। 900 है साथीहरू, 900। ट्राई गरेकोमा ठिक्क भएर चाहिँ यसलाई देखाइन अरे, अहिले म ट्राई गरेर देखाइदिन्छु। अनि बेस्ट कति 750 अरे, कि 700 700 अरे, 750 भनौँ।
700 मात्रै, 700 मात्रै हो। ए
यो बेस्ट। अनि सुरक्षालाई चाहिँ हुन्छ कि हुँदैन त्यस्तो भए, सुरक्षाको लागि वान के छ
हुन्छ। अनि बेल्ट खोइ यसको?
ए बेल्ट त मलाई नि हुने जस्तो रहेछ।
सुरक्षालाई पहिले ट्राई गराउँछु ल, गर्नुहुन्छ कि हुँदैन, मलाई हुँदैन जस्तै फिल भइरहेको।
हुन्छ
एकछिन त्यो बन्द गर। ए साथीहरू कस्तो भयो? अलिकति लामो भयो नि थोरै कि ठिक छ? ठिक छ, मलाई त दामी लाग्यो, थोरै लामो हो कि जस्तो।
ठिकै छ हौ, घुँडा घुँडा जत्रो हुनुपर्थ्यो जस्तो लाग्यो, तर ठिकै छ।
मोबाइल मेरो
तपाईँहरूलाई कस्तो लाग्यो भन्नु साथीहरू?
किन?
हेर्नु साथीहरू कस्तो देख्यो मेरो साथीलाई। यता हेर सुरक्षा, ओहो गुड भन्दै सुरक्षा।
यो चाहिँ कति किनेको त?
ए आएपछि यहाँ सुरु भइगयो है साथीहरू, चुप लाग्नु।
250।
ए साथीहरू आइपुगेपछि यहाँ दोकानमा के खानुपर्छ? यी रुगा लागेको मान्छे, खोकी लागेको मान्छे, कफ घ्यार घ्यार भएको मान्छेहरूको हालत यस्तो छ यी। त्यही भएर त यसलाई यहाँ उपासनाको घर जाउँ कि जाउँ भनेको यही खानालाई हो, मलाई थाहा छ नि।
मलाई गिलास दिँदैन हौ पानी।
अर्कै भएर न हाँसेको गिही गर्दैछ नक्कलीहरू। साथीहरू हाम्रो यहाँ यी खरबुजा पार्टी सुरु भयो। यी ल ल ल क्यान्डी क्यान्डी खरबुजा क्यान्डी सुरु अमुललाई। ए हाम्रो पनि यहाँ आमा छोरी बसेर खाँदैछौँ खरबुजा। आमा छोरी भएर मम्मीलाई देखाउनु खोजेको उता अर्कै छोरी पो आइपुग्छ त अगाडि नै।
मिठो खा।
गुलियो र नि, तर यो चिसो मिठो हुन्छ नि मम्मी।
अँ
हाम्रो चाहिँ फ्रिजमा राखेको नखानु भनेर अनि फ्रिजमा नराखेको, तर केटा केटा पनि यस्तै फिल हुन्छ हुन चाहिँ होइन, फ्रिजमा राखेकोले असर गर्छ गर्न चाहिँ, तर फ्रिजमा राखेपछि अर्कै टेस्ट हुन्छ थाहा छ। मिठो छ। ऊ मेन घरवाली घरधनी चाहिँ उहाँ हुनुहुन्छ, उहाँसँग त भिडियो बनाएको छैन।
ल्याउ।
लक्ष्मीलाई देऊ है, सबैजनाले बोक खाइसकेर यो बोक्रा रहेको चाहिँ लक्ष्मीलाई दिने, ऊ यसरी तासेर खानुपर्छ अरे, यसरी खान्छ। ए सुरक्षाले फालेको यो खा लक्ष्मी, खान खान।
आमो ल्याऊ यो आमो।
अनि मलाई एउटा चाना मात्रै, सबैले दुई दुईवटा दिएर मलाई एउटा मात्रै दिएको।
किन ढिलो खाइस्? ल आधी खाइ आधी काट्दैन त त्यसलाई आज।
खा खा भन्नु अरे सुरुमा, अनि फेरि खा खा अरे क्या। ल लक्ष्मी खान लक्ष्मी, त सेतो फ्यालेको छ, खान लक्ष्मी, लक्ष्मी खान सेतो सेतो। लक्ष्मी लान खा। ए यो त खाइसकेको रहेछ, यो सेतो भाग त कसले फालेको यो नफ्याल न भन्दै सबैले टुक्दै खाँदैछ।
मैले आफ्नै चाहिँ खाएको बुझिस् नि, अरू भइहाल्यो।
कति रुपियाँ केजी रहेछ यो?
मैले फालेको खाएकोहरूले।
50।
50 रुपियाँ केजी थियो है साथीहरू आज खरबुजा, सस्तो मस्तो।
फेरि पानी पोख्छ।
120को 1.5 किलो भयो, 2-2.5 किलो भयो भने त।
पाकेन भन्नु, पाकेन।
पाकेन मेन कहाँतिर खाजा।
पक्दैछ पक्दैछ।
हिँड्नु हुँदैन नि ल। ए ल ल बाई बाई एभ्री वान।
हात फुक्दिन अमु, आमालाई
अब चाहिँ साथीहरू हाम्रो घर जाने बेला भइसक्यो, खाजा साजा खाइयो।
हात फुकिदिन्छु ल्याऊ,
हात फुक्दैन नि आमाले।
अनि हेर सुरक्षाको मुख।
धोइदिए लगाएर।
बाहिर भित्र होइन क्या, बाहिर लगेर गर्नु न।
Bye bye Amu, bye bye Upasana, bye bye Bunu. ल एभ्री वान बाई।
म निकालिहाल्छु तिमीले जानु।
Bye bye Mintu. के अरे
बाई बाई अमिचा।
त्यो ओछ्यानमा चढेको रहेछ भने म अहिले आएर के गर्छु
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू, के गर्नु, एकछिन आयो खुर्रा आयो खुर्रा गयो होइन। लुती आएको बेला लुतीलाई पनि भेटौँ भनेर आइयो होइन। अनि अब फेरि कहिले भेट हुन्छ के थाहा होइन। माथि सँगसँग ए के हो के छ।
मम्मीलाई उ गर है अलिकसम्म। के सम्झाउनु हुन्छ नि, हामीलाई पनि हुन्छ।
बाई बाई मेनके। साथीहरू लुगा त लिएर आइयो कि म गोबरले हेर्नु न, भेस्ट चाहिँ पेन्ट चाहिँ ट्राई गरेँ ठिक्क भयो, भेस्ट हेर्नु न यहीँ थुकी लाग्छ भने मलाई मेरो बुद्धिले गर्दा भेस्ट पनि ट्राई गरेर आएको भए पो होइन। अनि हुन्थ्यो त भेस्ट चाहिँ ट्राई नगरिकन ल्याएर अनि यहाँ छोटो भयो। यस्तो यस्तो टिक्रिको त म के लाउँछु, टिक्रिको त म लाउँदिनँ नि त। अनि कस्तो कसो देखाइदियो त साथीहरूलाई, अहिले कस्तो टिक्रिको भयो देखाइदिनु साथीहरूलाई। फेरि मोटाएर नि हेर्नु न यहीँ भेस्ट यत्रो चाहिँ हुनैपर्छ क्या त्यो। अब के भन्ने, पेन्ट चाहिँ मलाई राम्रो लाग्यो, पेन्ट ठिक छ होइन। बस के राम्रो लागेन भन्दा भेस्ट पनि राम्रो छ नि, तर के भने यो छ क्या मेरो साथी, यो भुँडी के गर्ने यो भुँडी, यो भुँडी नभएको भए त अहिले यस्तो भएको भए त
हो त्यहाँ आइज।
यस्तो भएको भए त यस्तो यतिको हुने रहेछ नि त, ठिक्क हुने रहेछ है लक्ष्मी।
भुँडी नभएको भए चाहिँ ठिक्क हुने रहेछ।
ए
साथीहरू, मैले त एकपल्ट ट्राई गर्छस् कि पनि भने हो, अब यस्तै हो।
मैले ट्राई गर्छु भने लक्ष्मीले मलाई के भयो ठिक्क हुन्छ जस्तो लाग्यो। आफ्नो ज्यान यत्रो सोचेर होला पहिले जस्तो, अहिले यो मलाई कसरी भुँडी घटाउनु, यो भेस्ट अब साट्न पनि मिल्दैन, अघि भनेको छ उहाँ त्यो ट्राई गरेर लानु साट्न मिल्दैन भनेर। मलाई चाहिँ ठिक्क हुन्छ जस्तो लाग्यो। लक्ष्मीको दसैँ पल्ट्यो अब भेस्टमा, म त ढले ढले ढले। लक्ष्मी अब ट्राई गरेर देखाउँछु ल कस्तो देखिन्छ लक्ष्मीलाई। ए हेर्नु भाइ साथीहरू, पेन यस्तो भयो, भेस्ट यस्तो भयो, भेस्ट चाहिँ यसलाई ठिक्क भयो, पेनको चाहिँ कम्मर अलिक ठुलो भयो नि। लु लक्ष्मी ओ देखा त बेल्ट, हो त्यस्तो भयो। पेन त मलाई पनि ठिकै भइरह नि, भेस्ट चाहिँ अलिक सानो भयो क्या। के गर्नु होला साथीहरू, केही सजेसन?
नयाँ वर्ष
सानीसँग घुम्न गएर मलाई फुल ल्याइदियो कि अरे मेरो छोरीले।
कति बेला आउनुभयो तपाईँ?
हो सुरक्षा, ल सानीसँग गएर मामुलाई फुल ल्याइदिएको हो। कस्तो छ मेरो छोरीले ल्याइदिएको फुल, यहाँ टाउकोमा लाउनु न भन्दैछ नि मलाई।
अनि
झर्दा कस्तो देखियो? राम्रो साँच्चै नि? त्यो बिहेमा के लगाइदिन्छ नि सेतो सेतो है, त्यस्तै हेर्नु न साथीहरू, बिहेमा त के लगाइदिन्छ नि त्यस्तै देखिने क्या, हेर्नु न कस्तो राम्रो।
पानीले रहर गरेको जस्तै फुल त भएछ।
वा त्यही त हेर्नु छोरी, म फोटो खिच्छु ल।
बदर आउने जस्तो क्या, कति आउँदा आउँछ क्या।
साथीहरू अहिले भर्खरै म सोच्दा सोच्दा मलाई दुई कुराले टेन्सन लाग्यो। एकै कुरा भन्दा लुगाको कुरा त अघि तपाईँलाई थाहा छँदैछ होइन, अर्को एउटा कुरा क्या, त्यो इटहरीमा क्रिएटर मेला कि के लागेको छ नि त, मलाई चाहिँ किन बोलाएन?
क्रिएटिभ मेला
क्रिएटर हौ
कहाँनिर हौ?
इटहरीमा लागेछ नि त, सबै यो पूर्वतिरको क्रिएटरहरूलाई बोलाउनु भएको अरे, बोलाएको क्या, भेला के के हो होइन। मलाई मजा लाग्यो, मैले त्यहाँ अहिले हेरिरहेको थिएँ कि, अनि मलाई टेन्सन लाग्यो, म यत्रो ब्लग बनाउँछु, मलाई चाहिँ किन, म पनि कुनै दिन भाइरल हुन्छु अनि म पनि जान्छु अरे क्या, मलाई किन बोलाएनन्, मलाई टेन्सन लाग्यो साथीहरू। म सोच्दैछु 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 सोच्दैछु, सोच्दा सोच्दै मेरो दिमाग त्यहाँसम्म पुग्न सकेन, किन बोलाएनन् भन्नु। भिडियो चलेको भए पो बोलायो भन्नु, बोलाउँछ नि त होइन लक्ष्मी? अनि त्यो त अब भिडियो चलेको छैन त्यही भएर बोलाएनन्, मैले त मानेँ। अनि अर्को प्रब्लम लुगाको प्रब्लमको पनि सोच्दा सोच्दा सल्युसन चाहिँ निक्ल्यो, के भन्दाखेरि पेन चाहिँ मै लाउँछु, भेस्ट चाहिँ छुचुरी कान्छीले लाउँछ। त्यो छोटो भेस्ट त अब म लाउँदिनँ, यत्रो भुँडी भ्यात्त परेको देखिन्छ। अनि अर्को मैले सल्युसन के भने अब चाहिँ म साँच्चीकै रियलवाला डाइटिङ गर्छु अरे, पेट नघटाइकन म छोड्दिनँ साथीहरू। म यस्तो सब अरू यो दुईवटा प्रब्लम भने तिनवटा प्रब्लम, यो तिनवटा सबैभन्दा प्रब्लममा सबैभन्दा मेन प्रब्लम भनेको म मोटाउनुमा छ। म आफूले आफैलाई घटाएर देखाउँछु भनेर बाचा लिइसकेको छु। मैले एकचोटि त उतो पनि गर्न थालेको थिएँ हौ, कसरत बिहान बिहान उठेर, के भएर छोडेँ भन्ने मलाई नै थाहा छैन किन छोडेको होला।
कसरत पुरै।
कति छिटो उठ्थेँ है जहिले, अनि कसरत गर्थेँ हौ म त, गरिरहेको भए त बानी हुन्थ्यो होला नि होइन। कति दिन त गरेँ, 10-11 दिन त गरेँ।
त्यो त मैले पनि भ्लगमा देखेको थिएँ हौ।
हँ
त्यो त मैले पनि भ्लगमा देखेको।
10-11 दिन गरेँ, त्यसपछि अनि फेरि अल्छी लाग्यो अनि छोडेको क्या। अनि म होइन, म अब मैदाहरू मैले यो त कतिचोटि भनिसकेँ क्या, साँच्चै फेरि बेइज्जतै हुन्छ होला, अब चाहिँ म गर्छु भन्छु फेरि सक्दै सक्दिनँ। अनि त्यसपछि मलाई त्यो लुगाको पनि टेन्सन परेर त्यो फेरि मेरो कस्तो क्या, म कस्तो खालको मान्छे, मलाई त्यो ट्राई गर्नु त्यस्तो त्यस्तो म फेरि धेरै लजाउने, मलाई किन लाज लागेको होला त्यस्तो साह्रो। अनि ट्राई गर्नलाई लाज लागेर, अनि ट्राई रुम पनि छ त्यही पनि लाज लागेर अनि मैले नगरेको क्या ट्राई। जेसुकै होस् है साथीहरू, अब सुरक्षा सुतिसकेँ, अब चाहिँ ब्लगको एन्डै गरेको थिइनँ क्या म, टेन्सनमा, म सदमामा, म कोमामा पुगिसकेको थिएँ, त्यही भएर ब्लगको एन्डै गरेको थिइनँ। अनि अब चाहिँ ब्लग एन्ड गर्छु सुत्छु भनेर तपाईँको सम्म आएको छु। अब चाहिँ म के भन्छु साथीहरू, सबैजनाले मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अब अर्कोचोटि कहिले क्रिएटर मेला हुन्छ नि फेरि यताको पूर्वको, अनि मलाई त्यसमा बोलाउने गरे तपाईँहरू सपोर्ट गर्नु पऱ्यो नि फेरि त्यहाँनिरहरू क्या भन्दै okay bye, stay tune, love you all.